साथीहरू नमस्कार अनि हार्दिक स्वागत छ। समसामयिक विषयवस्तु लिएर आज पनि म हजुरहरू सामु उपस्थित भइसकेको छु। कृपया भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने एक लाइक गरिदिनु होला अनि युट्युबबाट हेर्दै हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरिदिनु होला अनि भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनुहोला। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। आजको विषयवस्तु रहेको छ नेपालमा भर्खरै नियुक्त भएका सरकारका मन्त्री र प्रधानमन्त्रीले सम्पत्ति सार्वजनिक गरेका छन्। सम्पत्ति सार्वजनिक गरिरहँदा लाग्छ नेपालका मन्त्रीहरू यति धनी होलान् भनेर। हो, हामीले पहिला पुराना दलका नेताहरू प्रधानमन्त्रीहरूको कुरा गर्थ्यौँ। उनीहरूले आफूसँग भएको सम्पत्ति लुकाउने अनि चाहिँ झुटा विवरण पेस गर्ने गर्थे र बारम्बार हामीलाई लाग्थ्यो ओहो देशका प्रधानमन्त्री मन्त्रीहरू कति गरिब हुन् बिचरा भन्थ्यौँ हामीले, हामी सबैले यही नै भन्थ्यौँ। र उनीहरूसँगै काठमाडौँमा आलिसान घरहरू, ठाउँ ठाउँमा जग्गा, ब्याङ्क ब्यालेन्स दुनियाँ थोक हुन्थ्यो। तर जनताको आँखामा छारो मात्रै हाल्ने काम गर्थे पूर्व पहिलेका एमाले कङ्ग्रेस माओवादीका मन्त्रीहरूले। तर अहिले रासपाबाट मन्त्री बनेकाहरूको 15 जनाको सम्पत्ति हेर्दा लाग्छ नेपालमा यति धनी मन्त्री र प्रधानमन्त्री पनि हुने रहेछन्, ओहो असम्भव भन्ने जस्तो। धन पैसा कमाउन पाइन्छ साथीहरू, सबैले कमाउन पाइन्छ, तर धन कमाएको सम्पत्ति जसरी सार्वजनिक गरेका छन् र त्यसै गरी आय स्रोत, सम्पत्तिको स्रोत के हो यो पनि सार्वजनिक गर्नेछन् भन्नेमा हामी विश्वस्त रहेका छौँ। र लिगल तरिकाले कमाउन पाइन्छ सबैले, तपाईँले पनि पाउनुहुन्छ, मैले पनि पाउँछु, हर कसैले पाउँछ। यसमा रिस, जलन, ईर्ष्या गर्ने भन्ने कुरा हुँदैन। र जसरी मन्त्री र प्रधानमन्त्रीहरूले सम्पत्ति सार्वजनिक गरेका छन् र हामीलाई आशा, भरोसा अनि विश्वास छ उक्त व्यक्तिहरूले सम्पत्तिको आय स्रोत के हो पक्कै पनि सार्वजनिक गर्नेछन् भन्नेमा हामी विश्वस्त रहेको छु। म लगायत सम्पूर्ण नेपालीहरू विश्वस्त रहेका छन्। साथीहरू, तपाईँलाई कस्तो लाग्यो नेताहरूको, सरी नेपालका अहिलेका मन्त्री प्रधानमन्त्रीहरूको सम्पत्ति? यो त सिर्फ 15 जना मन्त्री र प्रधानमन्त्रीहरूको मात्र, 15-16 जना मन्त्री प्रधानमन्त्रीहरूको मात्र सम्पत्ति हो। रासपाभित्रै अन्य सांसद अथवा भनौँ न अन्य सांसदहरूदेखि लिएर सांसद नभएका व्यक्तिहरू पनि धेरै छन् राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, र उनीहरूसँग सम्पत्ति कति होला त? किनकि अब चाहिँ के गर्नुपर्छ भनेपछि सरकार त राष्ट्रिय स्वतन्त्र पार्टीकै नै छ र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध शीर्ष नेताहरूले आफ्नो सम्पत्ति विवरण चाहिँ पक्कै पनि सार्वजनिक गर्नुपर्छ है। किनभने जनताले भोलि बिहान चाहिँ यसरी औँलो उठाउने ठाउँ नहोस् कि भोलि बिहान रासपामा लागेर अथवा राजनीतिमा लागेर करोडौँको सम्पत्ति जम्मा गरेछ भन्ने चाहिँ नहोस्। किनकि हामीले यही आरोप बारम्बार पुराना दलका नेताहरू लाउने गर्छौँ। फेरि पुराना दलका नेताहरू जो प्रधानमन्त्री मन्त्री बन्छ उनीहरूले चाहिँ सम्पत्ति सार्वजनिक फेरि झुटा देखाइदिन्छन् कि छ, उनीहरूसँग पनि छ सम्पत्ति, नभएको होइन। हामीले त्यो जेन्जी आन्दोलनको बेला चाहे शेरबहादुर देउवाको घरमा आगो लाग्दाको पैसा, दीपक खड्काको घरमा आगो लाग्दाको पैसा, केपी शर्मा ओलीको घरमा तिनी महँगा सामानहरू हामीले के नदेखेको र अन्य नेताहरूको घरमा होइन? काठमाडौँ जस्तो ठाउँमा करोडौँका घरहरू, करोडौँका गाडीहरू चढेर हिँड्छन्। सामान्य व्यक्तिले त, सामान्य एउटा व्यक्तिले काठमाडौँमा बस्नै सक्दैन नि, देशको राजधानी जस्तो महँगो ठाउँमा बस्नै सक्दैन नि। किनकि तपाईँ हामी जस्तो खाडीमा आएर बेल्चा हानेर होइन कमाएको गर, तपाईँ हामी जस्तो खाडीमा आएर बेल्चा हान्नेले काठमाडौँमा बस्छु भनेर सम्भव छ त? पक्कै पनि छैन। हामीले त गाउँ छोडी र एउटा जिल्लाको सामान्य चाहिँ सुविधा सम्पन्न सहरमा गएर बस्छु भन्दा पनि दाँताबाट पसिना आउने अवस्था छ, हो कि होइन साथीहरू भन्नुहोस् त? त्यही भएर सम्पत्ति कमाउनु राम्रो कुरा हो, मेरो आफ्नो व्यक्तिगत धारणा सम्पत्ति कमाउनु राम्रो हो, तर सम्पत्तिको चाहिने आय स्रोत के हो देखाउन चाहिँ अनिवार्य छ। चाहे त्यो एमाले होस्, चाहे त्यो कङ्ग्रेस, चाहे माओवादी, चाहे रासपा, चाहे म या चाहे तपाईँ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कृपया लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला। युट्युब फेसबुक कहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद साथीहरू।